नमस्कार। कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपाल र वाचडग मिडियाको संयुक्त प्रस्तुति बहसमा सार्वजनिक शिक्षामा हामी सार्वजनिक शिक्षाको गुणस्तर र सुदृढीकरणबारे बहस र छलफल गर्छौं। नेपालको संविधानले शिक्षा सबैको मौलिक अधिकारको रूपमा प्रत्याभूत गरिसकेको छ। यसबीचमा शिक्षा ऐनको आठौं संशोधनले प्रारम्भिक बाल विकास केन्द्रलाई सामुदायिक विद्यालयको संरचनाभित्रै राखेको छ। प्रारम्भिक बाल विकास केन्द्रदेखि कक्षा 8 सम्म आधारभूत शिक्षा र 9 देखि 12 सम्म माध्यमिक शिक्षाको रूपमा राखेको छ। प्रारम्भिक बाल विकास केन्द्रदेखि 8 कक्षासम्मको शिक्षालाई आधारभूत, अनिवार्य र निशुल्क शिक्षा मानिएको छ। अहिले नेपालमा प्रारम्भिक बाल विकास केन्द्रहरूको अवस्था कस्तो छ? नयाँ व्यवस्थापछि प्रारम्भिक बाल विकास केन्द्रहरूको सुदृढीकरणको तयारी के छ? यो सँगै बाल मनोविज्ञानलाई कसरी समाहित गरिन्छ? आजको बहस यसै विषयमा केन्द्रित छ। दर्शकवृन्द, बहसमा सार्वजनिक शिक्षामा यसै विषयमा बहस गर्नको निम्ति आज हामीसँग स्टुडियोमा हुनुहुन्छ शिक्षा विभागको प्रारम्भिक बाल विकास शाखाका उपनिर्देशक हरि खनाल र शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपालका पूर्व अध्यक्ष डाक्टर बाबुराम अधिकारी। आउनुहोस्, कार्यक्रममा उहाँहरू दुवैजनालाई स्वागत गरौं। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार।
सबैभन्दा पहिले म बाबुराम सरबाट कुरा सुरु गर्न चाहन्छु। यहाँले प्रारम्भिक बाल विकासमा नै विद्यावारिधि गर्नुभएको छ।
हजुर,
अहिले नेपालमा प्रारम्भिक बाल विकासको अवस्था कस्तो छ भनेर सोध्यो भने के भन्नुहुन्छ?
यो एउटा नयाँ मुद्दा पनि हो। हुन त यसको इतिहासलाई अलिकति हेऱ्यो भने अब हामीले सन् 2000 देखि नै यसलाई जोडिन्छ। अब अहिले हामी 2016मा छौँ, 15-16 वर्ष भइसक्यो यो नेपालकै परिवेश अथवा विश्वको केही कुराहरूलाई गर्दाखेरि। तर हाम्रो आफ्नो परिवेशलाई हेर्दाखेरि यो नभई नहुने कुरा, गर्नै पर्ने कुरा, तर राम्रोसँग ध्यान नपुर्याएको विषयको रूपमा चाहिँ मैले यसलाई चित्रित गरेको छु।
भनेपछि अहिले जुन सरकारले यो शिक्षा ऐनमा पनि संशोधन गरेर प्रारम्भिक बाल विकासलाई पनि शिक्षाको मूल प्रवाहीकरणमा ल्याउने भनिएको छ, यो व्यवस्था चाहिँ कस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर, यो एकदमै राम्रो कुरा हो। हामीले धेरै पहिलादेखि नै के कुरा उठायौँ भने भोलिको शिक्षा राम्रो गर्ने हो भने आजसम्म हामीले जे जे भोग्यौँ भोग्यौँ यसबाट पाठ सिक्दै भोलिको शिक्षालाई गुणस्तरीय बनाउने हो भने, भोलिको विषयलाई राम्रो बनाउने हो भने सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय भनेको यही प्रारम्भिक बाल विकास नै हो। अर्थात् हामीले इसिडी भन्छौँ नि, त्यो नै हो। किन भन्दा यहाँका बालबालिकाहरूले हरेक किसिमका अवसरहरू राम्रोसँग प्राप्त गरे भने भोलि उनीहरू साँचो अर्थमा भविष्यको कर्णधार भनेर जुन हामीले भनेका छौँ त्यो उत्पादन हुन सक्छ। तर अहिले नै सबै कुराको व्यवस्थापन गर्न सकिएन भने, उनीहरू धेरै समस्यामा नै रहिराखे भने, उनीहरूले सिक्ने कुराहरू राम्रोसँग सिक्न पाएनन् भने, सिकाउने व्यक्तिले राम्रोसँग सिकाउन पाएन भने भोलि हामीले कर्णधार भनेर भएन नि। आज चाहिँ सबैतिर बाँधिदिने अनि भोलिको कर्णधार कसरी भन्ने। त्यसकारण यो भनेको सबैभन्दा महत्त्वपूर्ण विषय हो र राज्य पक्षले, सरकारी पक्षले, अब अन्तर्राष्ट्रिय ढङ्गले भएका कुराहरू पनि छन् यसमा, यी सबै पक्षले यसलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा मान्नुपर्छ र त्यसको फलस्वरूप हामीले त्यो उठाएको मुद्दा जसरी अगाडि बढिरहेको त्यसकै परिणामस्वरूप अहिले कम्तीमा पनि राज्यले त्यसलाई स्वीकार गरेको छ र नियम कानुनमा ल्याएको छ।
हरि सर, प्रारम्भिक बाल विकास शाखाको यहाँ उपनिर्देशक हुनुहुन्छ। देशभर 34,000 प्रारम्भिक बाल विकास केन्द्रहरू छन्। अहिले प्रारम्भिक बाल विकासको अवस्था कस्तो छ? बालबालिकाहरूको पहुँच कतिको छ?
अब अवस्था कुरा गर्दाखेरि चाहिँ अलिकति उत्साहजनक चाहिँ मान्नुपर्ने हुन्छ, किनभने तपाईँले सोध्नु भएको कुरालाई नै ठ्याक्कै मध्यनजर गरेर भन्ने हो भने अहिले हामी कहाँ यो लास्ट इयरको जेठको चाहिँ फ्ल्यास तथ्याङ्कलाई आधारमा आएर भन्ने हो भने 62.4% बालबालिकाहरू चाहिँ त्यो इसिडीको अनुभव गरेर कक्षा 1मा भर्ना भएको अवस्था छ। भन्दा हामी त निकै तलबाट चाहिँ यहाँसम्म आएका हौँ। यो 15-16 वर्षको पिरियडमा एउटा तथ्याङ्कीय हिसाबले भन्ने हो भने चाहिँ त्यो एउटा सकारात्मक पाइला हो भन्ने लाग्छ। किन भन्दा त्यहाँसम्म चाहिँ करिब 62.4% बालबालिकाले चाहिँ इसिडीको अनुभव हासिल गरेर ग्रेड 1मा आए भनेपछि त्यो एउटा उपलब्धि हो। र ओभरअल 4 वर्ष उमेरका बालबालिकाको तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ अहिले 81% इनरोलमेन्ट, लगभग त्यो जुन 4 वर्ष उमेरका बालबालिका छन् त्यसको 81%को हाराहारीका बालबालिका चाहिँ अहिले चाहिँ यो बाल विकास केन्द्रको पहुँचसम्म आइसकेको तथ्याङ्कले देखाउँछ।
प्रारम्भिक बाल विकासको अवधारणा चाहिँ कुन सन्दर्भमा आएको हो? खासमा किन जरुरी छ यो?
सबभन्दा पहिला त यसलाई कसरी हेर्नु पर्ला भन्दाखेरि यो के भन्ने नि गरिन्छ भने बालबालिकाको कुरालाई लिँदाखेरि चाहिँ उनीहरू जन्मिने बेलादेखि नै एक्टिभ लर्नर्स हुन् भने हुन्छ कि सक्रिय सिकारु चाहिँ हुन् अरे भनेर भनेको हुन्छ। अब त्यसरी हेरिरहँदाखेरि चाहिँ अब यो बाल विकासको कुरा, प्रारम्भिक बाल विकासको कुरा धेरै पहिलादेखि जोडिन्छ। अब त्यो जोड्दाखेरि नेपालकै परिवेशलाई हेऱ्यो भने 1948देखि जोडिन्छ यो। त्यो बेलामा चाहिँ बिपिइपी 1 र बिपिइपी 2 भन्ने दुईटा प्रोजेक्टहरू चलेको थियो। त्यो basic and primary education plan भनिन्थ्यो त्यसलाई। त्यो बेलादेखि नै यो मुद्दालाई जोडेर ल्याइयो। किन जोडेर ल्याइयो भन्दाखेरि यो बाल बालिका त्यो उमेर भनेको उनीहरूको सबैभन्दा बढी सिक्ने बेला हो, उनीहरूले सिक्न खोज्ने बेला पनि हो। त्यस कारण यसलाई चाहिँ नजोडिकन हुँदैन। एकैचोटि विद्यालयमा लगेर राख्दाखेरि चाहिँ उनीहरूले ती कतिपय कुराहरू सिकेका पनि हुँदैनन् र उनीहरू अल्मलिन्छन् र फेरि त्यो लामो पिरियड पनि हुन्छ। तपाईँ हाम्रो हिजोको नियमले के भन्थ्यो भने एक कक्षामा जानलाई 6 वर्ष पुगेको हुनुपर्छ, अलिकति पछाडि 5 वर्ष भनेर ल्यायौँ हामीले। अब त्योभन्दा अगाडिको अवधिलाई के गर्ने त? उनीहरूलाई पनि त कम्तीमा केही ठाउँमा राखेर सिक्ने सिकाउने अवसर त दिनु पर्यो नि भन्ने यो हाम्रो मात्रै मान्यता होइन, यो विश्वव्यापी मान्यता नै हो। त्यो विश्वव्यापी मान्यता स्वरूप नै यसरी अगाडि बढेको देखिन्छ।
जस्तो निजी विद्यालयहरूमा अथवा अन्य विद्यालयहरूमा पनि अहिले मन्टेसोरीको अवधारणा पनि आइरहेको छ हैन।
यो छ
अब सरकारी रूपमा चाहिँ प्रारम्भिक बाल विकास केन्द्रमा बालबालिकाहरू कति उमेरसम्मकाको त्यहाँ पहुँच हुनुपर्छ?
होइन, यो त उमेरको विषयमा त अहिले नियम कानुन अलिकति अस्पष्ट नै हो। त्यसमा के थियो भने 4 वर्ष भनियो, 5 वर्ष भनियो भने अब 3 वर्ष 4 सम्मकालाई के गर्ने त, फेरि 3 वर्षसम्मलाई के गर्ने भन्ने मुद्दा पनि अहिले उठिरहेको अवस्था छ।
यसमा सरको दृष्टिकोण चाहिँ के छ? जस्तो बालबालिका भनेको त काँचो माटो सरह हुन्छन्, अहिलेको अवस्थामा चाहिँ के हो त नीतिगत रूपमा तपाईँहरूको स्पष्ट अवधारणा चाहिँ के छ यसमा?
वास्तवमा प्रारम्भिक बाल विकास भनेको फेरि के मात्रै होइन भने कुनै एक वर्ष, अहिले जुन हामीले 4 वर्ष उमेर पुगेकालाई 5 वर्ष उमेर नपुग्दासम्मको एक वर्षको प्रारम्भिक बाल शिक्षा भनेर अहिलेको 8औं संशोधनको ऐनमा त्यो व्यवस्था भएर आएको छ र अब त्यो बमोजिम चाहिँ कार्यक्रमहरू सञ्चालन हुन्छ। अहिलेको एकदम करेन्ट पोलिसी भनेको त्यही हो। तर के कुरा चाहिँ प्रष्ट हुनु जरुरी छ सबैजना भन्दाखेरि प्रारम्भिक बाल विकास भनेको बिफोर बर्थ, हामी गर्भ अवस्थादेखि लगभग 8 वर्षसम्मको अवस्थालाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमै प्रारम्भिक बाल विकासको अवस्था भनेर मानिन्छ।
विकास
त्यसकारण यो प्रारम्भिक बाल विकासको अवस्थालाई चाहिँ हेर्ने यी सबै चिजमा यी बालबालिकाको लागि काम गर्ने निकाय भनेको मात्रै शिक्षा मन्त्रालय होइन है।
यसमा सबै मन्त्रालयको र अन्य निकायहरूको भूमिकाको विषयमा फेरि चर्चा गरौँला।
हजुर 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 हजुर।
मैले यहाँनिर बुझ्न मात्रै खोजेको चाहिँ बालबालिकालाई प्रारम्भिक बाल विकास केन्द्रमा भर्ना गर्ने भनेको त्यतिखेर विद्यार्थीहरू भनेको बालबालिकाहरू कतिपयले त बोली पनि फुटेको हुँदैन, त्यतिखेरदेखि उनीहरूलाई शिक्षा दिने हो कि हेरचाह र अन्य सृजनशील विषय अथवा मनोरञ्जनमा लगाउने हो?
शिक्षा दिने कुरा चाहिँ हाम्रो एकदम त्यो शिक्षा लगेर बाल विकास केन्द्रमा लगेर क ख ग घ एबिसिडी पढाउने भन्ने नीति पटक्कै होइन, पटक्कै होइन। हो चाहिँ के भन्दा होलिस्टिक डेभलपमेन्ट है।
तर भइरहेको अहिले त्यही भएर मैले तपाईँलाई प्रश्न गरेको।
होइन, त्यही त होलिस्टिक डेभलपमेन्ट हो। त होलिस्टिक डेभलपमेन्टमा हामीले खोजेका कुरा के हो भन्दाखेरि सामाजिक विकासका कुरा, संवेगात्मक विकासका कुरा, होइन, शारीरिक विकासका कुरा, जो एउटा भाषिक विकासका कुरा, त्यो भने के हो भन्दाखेरि अब हामीले बुझाउन सायद बाँकी छ। ओभरअल हाम्रो चाहिँ जति देशभरिका अभिभावकहरूलाई पनि बुझाउन बाँकी छ होला, हाम्रा अन्य स्टेक होल्डरलाई पनि बुझाउन बाँकी छ होला जस्तो मलाई लाग्छ, कतिले बुझी पनि रहनु भएको छ। त सर्वाङ्गीण विकास भनेको के हो भन्दाखेरि चाहिँ लगेर लिटरेट बनाउनु मात्रै होइन,
यहाँले त भन्नुभयो बुझाउन सकेनौ कि भनेर भनिरहँदाखेरि सहजकर्ताहरू प्रत्येक प्रारम्भिक बाल विकास केन्द्रमा एकजना सहजकर्ता हुन्छन् होइन? सहजकर्ताहरूलाई तालिम दिनुभएको छ त यो विषयमा बुझाउनु भएको छ त?
दिएका छौँ हामीले।
अनि किन त्यो अनुसारको कार्यक्रम भइरहेको छैन?
यसो छ, अब यसलाई फेरि के भन्न मिल्दैन भने जनरलाइज गरेर सबै ठाउँमा हाम्रा चाहिँ तालिम केन्द्रहरूले, हाम्रा बाल विकास केन्द्रहरूले चाहिँ क ख ग एबिसिडी घोकाछन् होइन होला, यदा कदा प्रभाव होला। यो प्रभाव तपाईँलाई मैले खुलेर भन्दाखेरि चाहिँ प्राइभेट स्कुलहरूको नर्सरी केजीको प्रभाव परेका ठाउँमा जहाँ अभिभावकलाई चाहिँ हाम्रा सहकारीले कुरो बुझाउन सकेका छैनन्, जहाँ हाम्रा कुराहरूले अभिभावक कन्भिन्स हुन सकेका छैनन्, त्यो ठाउँमा त्यो प्रभाव पऱ्यो होला। होइन भने हाम्रो तालिम प्याकेज छ, हाम्रो तालिम दिने निकाय छ। अहिले चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रले तालिमको पाटोमा उसले काम गर्छ, उसले तालिम दिन्छ। त्यो तालिमको प्याकेजको कुरा गर्नुहुन्छ भनेदेखि मोटामोटी हाम्रो करिब 7वटा जति युनिटहरू छ त्योभित्र। ती 7वटा युनिट भनेको होलिस्टिक डेभलपमेन्टमा आधारित छ है।
नीतिगत व्यवस्था भए पनि त्यो कार्यान्वयनको पाटो चाहिँ जहिले नि समस्या नै रहिरहन्छ कि यहीमा नै मेरो प्रश्न चाहिँ हो, कार्यान्वयन किन भइरहेको छैन?
हजुर
नीतिगत रूपमा त स्पष्ट छ, तपाईँले पनि भन्नुभयो अवधारणा पनि स्पष्ट छ, तर कार्यान्वयनमा किन कमजोरी भइरहेछ?
हजुर हजुर। कार्यान्वयनमा अब तपाईँले भन्नुभएको जस्तै 100% सबै तालिम केन्द्रहरूले हामीले दिएको तालिम अनुसार, हाम्रा बाल विकास केन्द्रहरूले हामीले दिएको तालिम अनुसार क्रियाकलाप सञ्चालन नगरेको हुनसक्छ, छैन मैले भन्न मिल्दैन होइन, तर हामी गराइरहेछौँ।
गरेनन् भने त गर भन्ने, त्यसलाई कार्यान्वयन गराउने दायित्व त फेरि पनि सरकारको हो।
किन गराइरहेछौँ भन्नुहुन्छ भने हाम्रा जति सहजकर्ताहरू तालिममा आउनुहुन्छ उहाँहरूले त्यही मोडालिटीमा ट्रेनिङ लिएर जानुभएको छ। र अब मेरो अब्जर्भेसन भन्नुहुन्छ भनेदेखि गएर हेर्दाखेरि अघि बाबुराम सरले भन्नुभएको जस्तो यदा कदा त्यही क ख ग घ एबिसिडीमै सीमित भएका छन् कि भन्नेतर्फ हाम्रो चासो हुन्छ। तर चासो हुँदाखेरि हामीले के देख्छौँ भन्दा हाम्रो ट्रेनिङबाट जुन उनीहरूलाई डेलिभरी भएर गएका जति कुराहरू छन्, ती क्रियाकलापहरू छन्, ती क्रियाकलापहरू पनि सँगसँगै गराएको पाइएको छ है। त्यसैले उनीहरूले अब त्यो डेभलपमेन्टको पाटो सट्टै छोडेर लिट्रेसीमा मात्रै फोकस भयो भनेर आरोप चाहिँ म यति बेला लाउन चाहन्न।
स्वतन्त्र रूपमा विश्लेषण गर्दाखेरि चाहिँ तपाईँ के देख्नुहुन्छ? सरकारसँग नीतिगत रूपमा स्पष्ट व्यवस्था छ, आरोप लगाउँदिन भनेर उहाँ भन्नुहुन्छ, तर कार्यान्वयनमा समस्या किन देखिरह्यो?
नीतिगत पनि अहिले चाहिँ अस्पष्टताहरू छन्। अब अहिले हरि सरले अघि भर्खरै भन्नुभयो कि अब प्राइभेट स्कुलको कुरालाई हेऱ्यो भने, संस्थागत विद्यालयको कुरा हेऱ्यो, त्यहाँ नर्सरी केजी भनेर लगिएको छ। अब त्यो नै के भयो, प्रारम्भिक बाल विकासको चरण हो त? त्यो त म मान्दिनँ। किन भन्दाखेरि त्यो त फरक कुरा हो त्यो। त्यसो हुनाले अब त्यसलाई पूर्व प्राथमिक भन्ने होला, के भन्ने होला, तिनीहरूले मन्टेसरी भन्ने होला। त्यो मन्टेसरीको सिद्धान्तलाई हेरेर यो अर्ली चाइल्डहुड डेभलपमेन्टको अथवा प्रारम्भिक बाल विकासको कुरालाई हेऱ्यो भने त्यो आकाश पाताल फरक छ। जोडिनुपर्छ, त्यो कतै जोडिनुपर्छ। त्यसो हुनाले ती कुराहरू चाहिँ नीतिगत ढङ्गले नै अस्पष्ट छ, त्यसलाई अब चाहिँ सच्याएर लिएर जानुपर्छ भन्ने मेरो मान्यता भयो। जहाँसम्म तालिमको कुरा गरिरहेको छ, अब हाम्रो तालिम प्राप्त शिक्षक, तालिम प्राप्त कुरा गर्दा हाम्रो त 96, 97, 98% नै जति जति पुग्न लागिसक्यो होला, त्यसरी पर्सेन्टलाई हेऱ्यो भने। तर त्यो तालिमको डेलिभरी भन्ने उहाँले जुन भन्नु, त्यो सिकेको कुरा त्यहाँ प्रयोगमा आएको छ कि आएको छैन भन्दाखेरि प्रारम्भिक बाल विकासका जुन अब सखाहरू भनेर हामी भन्छौँ, म त त्यो भन्न चाहन्न, म त शिक्षक नै भन्न चाहन्छु। र उहाँहरूले जे काम गरिरहनु भएको छ, म एकदमै विनम्रता साथ अनुरोध गर्छु कि उहाँहरू धन्यवादकै पात्र हुनुहुन्छ। किन भन्दा केही नहुँदाखेरि पनि उहाँले त्यो बालबालिकाहरूलाई कम्तीमा केही राम्रो काम त सिकाइरहनु भएको छ, गर्न प्रयत्न गरिरहनु भएको छ। मैले जब त्यो मैले नै आफ्नो अनुसन्धान गरिरहँदाखेरि म जति ठाउँहरूमा पुगेँ, मैले उहाँलाई धेरै नै धन्यवाद दिएर आएँ। किन भन्दा भौतिक पूर्वाधारहरू छैनन्, एकातिर भने उहाँहरूको सुविधाको विषयमा सधैँ मानसिक तनाव छ होइन। अब त्यस्तो कुरा हुँदाहुँदै पनि उहाँहरूले चाहिँ राम्रै गर्नुभएको छ। तर जब तालिमको कुरा गरिन्छ, इसिडीलाई केन्द्रित गरेर हो केही ट्रेनिङ म्यानुअलहरू बनेका छन्, तर त्यो धेरै प्रभावकारी बन्न सकेका छैन। सुरुमा एक हप्ताको तालिम भनिएको थियो, त्यो एक हप्ता दिएर गएर के हो भने जहिले पनि तालिमहरू भन्ने कुरा त रिफ्रेस त गरिरहनुपर्छ नि। त्यसो हुनाले मैले त्यहाँनिर देखेको चाहिँ ग्याप कहाँनिर हो भने तपाईँ बाल मनोविज्ञानलाई तालिम प्याकेजमा नलाँदाखेरिसम्म यो होलिस्टिक एप्रोचको कुरा पनि पुरा गर्न सकिँदो रहेछ। त्यो बाल मनोविज्ञान नजान्दाखेरि, चाइल्ड राइट्सको कुरा छ नि, बाल अधिकारको कुराहरू नजान्दाखेरि समस्याहरू आए। त्यसो हुनाले यी कुराहरू पनि केही चाहिँ सच्याउनुपर्छ, त्यो चाहिँ नीतिगत ढङ्गले नै सच्याउनुपर्छ व्यवहारिक।
यसमा हरि सर के भन्नुहुन्छ? तालिमको कुरा त अघि भन्नुभयो, तालिम एक हप्ताको अथवा तालिम त दिएर पठाउनुहुन्छ, तर त्यो तालिमै कार्यान्वयन भएको छैन, त्यो एउटा पाटो त छँदैछ।
हजुर,
तर तालिममै पनि बाल मनोविज्ञान बुझेर काम गर्नुपर्ने सहजकर्ता अथवा शिक्षकहरूले चाहिँ त्यो अनुसारको समय सान्दर्भिक अनुसारको चाहिँ तालिम पनि पाएका छैनन् भन्ने छ नि।
सरले त भन्नुभयो त ख्याल ख्याल छैन, त्यो पनि धेरै विज्ञहरू बसेरै बनाएको हो होला, बनाएको अलिक धेरै वर्ष भयो, त्यसमा थप गर्नुपर्ने कुरा होला। सरले भन्नुभएको कुरासँग मेरो असहमति हुनुपर्ने कुरा छैन होला। मनोविज्ञानको पार्ट अझै कहीँ अलिकति ल्याकिङ छ भने हामीले थप्न पर्ला, त्यो थप्न पनि सक्छौँ, किन होइन, त्यो परिमार्जन गर्ने बेला पनि आइसकेको छ, थप्छौँ, गर्नु नि पर्छ।
थप्छौँ।
अब अहिले यसको नयाँ संरचना आएको छ, अब एक वर्षै भएको छ, अलि पहिला हामीले 3 वर्षदेखि नै 3 वर्ष उमेर पुगेकालाई 2 वर्ष थियो नि त योभन्दा अगाडि त, अलि अगाडिको चरणमा त त्यो 2 वर्षको लागि, 3 वर्षको लागि र 4 वर्षको लागि भनेर बनाएका थियौँ होइन। अब 4 वर्षको लागि केन्द्रित गर्नुपर्छ, त्यस कारणले त्यो परिमार्जनको बेला आज हामी थपौँला, तर त्यो जति कुराहरू त्यहाँ छ नि त्यो ख्याल ख्याल चाहिँ छैन।
अर्को कुरा चाहिँ सहजकर्ता, सरले शिक्षक नै भन्नुभयो, सहजकर्ताहरूको चाहिँ सेवा सुविधाको कुरा पनि यहाँ जोडिन आउँछ।
हजुर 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 हजुर
उनीहरू त बालबालिकाको मनोविज्ञान बुझेर त्यस अनुसारको व्यवहार गर्नुपर्छ। उनीहरू आफै कस्तो खालको तनावमा छन् भने तलबमा नै उनीहरूलाई विभेद छ, उहाँहरू आफै विभेदमा हुनुहुन्छ भने उहाँहरूले कस्तो खालको शिक्षा दिने बालबालिकालाई?
हजुर हजुर हजुर। यसमा म बाबुराम सरसँग असहमत हुनुपर्ने कुरै छैन, किनभने त्यो सहजकर्ता, ती सहजकर्ताहरूले वास्तवमै एक किसिमको स्वयंसेवक जस्तै भएर काम गरेका हुन्। त्यस कारणले उहाँले जस्तै मैले पनि एकदम धेरै धन्यवाद दिन्छु।
कतिन्जेल लगाउने स्वयंसेवकमा भन्ने हो कि?
उहाँलाई देख्ने बित्तिकै म पनि भित्रैदेखि हार्टली म उहाँहरूलाई चाहिँ एकदम सादर अभिवादन गर्छु है।
हो, हामीले दिने दया, हामीले गर्ने प्रशंसाले त उहाँहरूको जीवन त चल्दैन सजै।
होइन, त्यो दया कुरा भएन। अब कुरा के रह्यो भने शिक्षा विभागको तर्फबाट भन्नुहुन्छ भने हरेक वर्ष उहाँहरूको पारिश्रमिक बढोत्तरीको लागि चाहिँ शिक्षा विभागले चाहिँ प्रस्ताव लाने गरेको छ। तर तपाईँलाई मैले यति मात्रै भने भने फेरि कुरा इन्कम्प्लिट हुन्छ। कहाँनिर इन्कम्प्लिट हुन्छ भन्दा किन यति थोरै तलबमा काम गराइस् भनेर धेरैले सोध्नु भएको छ र हजुरले पनि सोध्नुहुन्छ मलाई है।
मैले जानकारी पाए अनुसार चाहिँ एउटा सामुदायिक विद्यालय शिक्षकको तलब 12,000 भन्दा बढी हुन्छ, तर एकजना सहजकर्ताको चाहिँ 3,000 देखि 7,000 रुपियाँसम्म हुन्छ।
हजुर हजुर
हो,
हजुर, अहिले 6000 भएको छ। मैले अब हजुरलाई एउटा कुरा के भन्नै पर्ने भयो भन्दा बाल विकास केन्द्र एक्लो शिक्षा मन्त्रालयले सञ्चालन गर्ने गरी यसको कन्सेप्ट अगाडि बढाइएको होइन है। कहाँनिर ग्याप भयो म हजुरलाई सम्झाउँछु। त्यो के थियो भन्दाखेरि हामीले दिने इन्सेन्टिभ ग्रान्ट शिक्षा मन्त्रालयले शिक्षा विभागले दिने इन्सेन्टिभ ग्रान्ट हुन्छ र त्यसको स्थापनाको अनुमति दिने काम स्थानीय निकाय सम्बन्धित गाविस वा नगरपालिकाले गर्छ र त्यो गाविस वा नगरपालिकाले स्थापना गर्ने भएको कारणले त्यो के हुन्छ भन्दा यताबाट गएको ग्रान्ट प्लस उताबाट समुदाय अथवा त्यो एउटा स्थानीय सरकारले पनि गरेको ग्रान्टको चाहिँ दुईटाको एउटा संयुक्त अनुदानमा चाहिँ यो बाल विकास केन्द्र अगाडि बढाउने भन्ने कन्सेप्टबाट आएको। त्यसकारण भयो चाहिँ के त भन्दाखेरि हामीले दिएको त्यो नोमिनल ग्रान्ट मात्रैले त्यो बाल विकास केन्द्रले निरन्तरता पायो। समस्या यहाँनिर आयो। अब आशावादी हुनुपर्छ भन्छु मैले।
म फेरि समन्वयको कुरालाई अलिकति जोड्न चाहन्छु। अघि सरले पनि भन्नुभयो विभागहरूबीच अथवा जो जो निकायहरू कार्यान्वयन तहमा हुन्छन् उनीहरूबीच नै समन्वय भएको देखिएन। अन्य चुनौतीहरू चाहिँ के के देखिन्छ यसमा?
सबभन्दा पहिला त त्यो समन्वयको पाटो पनि महत्त्वपूर्ण पाटो हो। समग्र विकास गर्नलाई होलिस्टिक एप्रोचमा जानुको लागि चाहिँ त्योभन्दा पहिला नै हामीले एउटा इन्टिग्रेटेड एप्रोच भन्ने हुन्छ। सबैले कसको जिम्मेवारी के हो र कसले के काम गरिदिने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। एउटा मात्रै पाटोले यो अभियानलाई सफल गर्न चाहिँ सक्दैन। त्यसको लागि सरकार महत्त्वपूर्ण पाटो हो, किन भन्दा उसले त ओनरसिप लिनै पर्यो। त्यसभन्दा उता गइसकेपछि तपाईँ लोकल गभर्मेन्ट, स्थानीय निकायहरू त्यहाँ जानै पर्छ, एनजिओ आइएनजिओहरू पनि त्यहाँ जानै पर्छ। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण छुटेको पाटो चाहिँ के हो भने म हरि सरलाई आग्रह गर्छु, अब नियमावली बनाउँदाखेरि कम्तीमा पनि स्वास्थ्य मन्त्रालयहरूसँग पनि तपाईँहरूले यसलाई समन्वय गरिदिनुहोस्, किन बालबालिकाको त्यो स्वास्थ्यको स्थिति बहुत जटिल छ। त्यहाँ मैले अहिले नै भने हेरचाहको पाटो पनि बहुत जटिल छ, त्योसँग समन्वय गर्नुपर्ने देख्छु।
मन्त्रालय
बालबालिका तथा समाज कल्याण मन्त्रालयसँग पनि जोडिनुपर्छ। त्यस्तो गरेर त्यसपछि चाहिँ असाध्यै छुटेको कुरा चाहिँ के हो भने यो कामको लागि मिडिया, तपाईँहरू जस्तो मिडियाको रोल चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ।
युनिसेफले चाहिँ एउटा सार्वजनिक गरेको रहेछ बालबालिकाको अवस्था, the state of world children भनेर प्रतिवेदनले चाहिँ, यसले चाहिँ के भन्छ भने प्रारम्भिक बाल विकास छ तर त्यसमा धनी र गरिबको पहुँचको चाहिँ अनुपातमा चाहिँ एकदमै धेरै फरकपना देखिन्छ।
फरक छ।
अहिले पनि नेपालमा दूरदराजमा प्रारम्भिक बाल विकास केन्द्रहरू छन् जहाँ बालबालिकाको पहुँचै पुगेको छैन। विपन्न वर्गको जो दूरदराजमा छन् त्यो पहुँच नपुगेका बालबालिकाहरूलाई चाहिँ कसरी ल्याउन सकिन्छ?
त्यसलाई दुई किसिमबाट हेर्नु पर्ला। किन आएनन् भन्दाखेरि एउटा आउनको समस्या, अर्को चाहिँ आइसकेपछि टिकाउनको समस्या हो। त्यो केही ठाउँमा बालबालिकाहरूलाई ल्याइएको छ तर उनीहरूलाई टिकाउन सकिएन। किन टिकाउन सकिएन भने अघि मैले भनेकै कुराहरू हरिजीले पनि जोड्नु भएको छ त्यहाँ कतिपय कुराहरू, त्यहाँभित्र उसलाई चाहिने कुराहरूको अभाव भयो होइन, त्यो विद्यार्थी आउँदैन, उसलाई मन परेन, ऊ आउँदैन, एउटा त्यो समस्या छ, त्यतातिर म अहिले गइनँ।
त्यो भएन भने विद्यार्थी स्कुलै आउँदैन।
दोस्रो कुरा भनेको ल्याउन नै सकिएन। किन ल्याउन सकिएन भन्दाखेरि त्यहाँनिर यस्ता अभिभावकहरू छन्, अभावका कुराहरू पनि छन्। त्यहाँ इन्कम जेनेरेटिङ प्रोग्रामहरू भन्छ नि, केही अब गरिदिनु पायो भने त्यो बच्चाहरूको स्कुलमा आउँथ्यो कि भन्ने पनि एउटा केही अल्टरनेटिभ कुराहरू पनि छन्। केही अल्टरनेटिभ्स कुराहरू पनि हामीले सोच्नुपर्छ, वैकल्पिक कुराहरू पनि यो विषयमा सोच्नुपर्ने जरुरी छ। प्यारेन्ट्सहरूलाई अलिकति आम्दानीको स्रोत बनाइदियो भने त्यो सानो बच्चाहरू कस्तो हुँदो रहेछ नि, हामी कहाँ के हेर्नुहोस् धेरै कुराको चाहिँ अभाव छ नि त। बच्चाहरू त अब कहिले कहिले कुनै त्यस्तो कम्युनिटीमा त बच्चाहरू धेरै छन्, त्यो वर्षेनी बच्चा जन्मिएको पनि परिवारहरू छ। तिनीहरूले अलिकति दिदी अथवा दाजु छ भने त्यसलाई त्यहीँ धरालो भन्छ नि हाम्रो गाउँले भाषामा, त्यसलाई हेरेर बस्नुपर्ने बाध्यता पनि छ। त्यसकारण उनीहरू चाहिँ आमा बाबुहरू चाहिँ अब खेतीपाती गर्न जाने, कमाउन जानुपर्ने बाध्यता, त्यो एउटा पाटो छ। र कसैले अहिलेसम्म धेरै नसोचेको हो कि जस्तो मलाई लाग्छ। त्यसो भन्दाखेरि मैले तैँले घमण्ड गरिस् भनेर नभन्नु होला, तर एउटा पाटो चाहिँ फेरि अनौठो छ बच्चाहरूको पहुँचको कुरा उठाउँदा। एकछिन तपाईँ अलि अलि गहिरिएर सोच्नुहोस्, कुनै एउटा हाम्रो हिमाली भागहरू, उहाँले अलिकति कुरा उठाउनु भएको छ, हिमाली भागमा जाँदाखेरि एउटा डाँडाको टुप्पोमा अथवा त्यसको चाहिँ भित्तामा दुईवटा तिनवटा चारवटा मात्रै घर छन्, त्यहाँ पनि त बालबालिका छ नि। त्यहाँबाट स्कुल जानलाई पनि त्यो बालबालिका जान सक्दैन, अभिभावकले पुर्याउन पनि सक्दैन। त्यहाँ इसिडी सेन्टरहरू पनि, कम्युनिटीले चलाएका इसिडी सेन्टरहरू पनि छैनन्। त्यो बच्चालाई अब के गर्ने, उसले पढ्न पाउने अधिकार, उसले सिक्न पाउने अधिकार छैन त? छ भने अब हामीले त्यतातिर पनि जानु पऱ्यो र त्यसलाई चाहिँ होम बेस्ड इसिडी प्रोग्राम भन्छ त्यसलाई, त्यसलाई मात्रै आधारित बनाएर पनि केही काम त गर्नु पर्यो,
बाल विकास केन्द्र खोलिदिएर मात्रै त सरकारको दायित्व त पुरा भएन, त्यहाँ बालबालिकाको पहुँच पनि पुग्नु पर्यो।
हुँदैन त्यो।
विद्यानाथ कोइराला शिक्षाविदले के भन्नुभएको थियो भने सहरी क्षेत्रमा 95%, ग्रामीण क्षेत्रमा 50% र दुर्गम क्षेत्रको त 20% बालबालिकाको मात्रै पहुँच पुग्दो रहेछ नि प्रारम्भिक बाल विकास केन्द्रमा। कसरी ल्याउने ती बालबालिकाहरूलाई?
शिक्षाको यो अधिकारमा कसरी समाहित गर्ने?
मूलधारभित्र, अधिकारभित्र।
अब लगभग बच्चाको नजिक केन्द्र पुगेको अवस्था छ। फेरि सबै ठाउँमा पुग्यो म भनेर दाबी गर्दैन। त मैले भन्ने आधार के हुन्छ भन्नुहुन्छ भने हाम्रा 75 जिल्लामा जिल्ला शिक्षा कार्यालयहरू छन्। जिल्ला शिक्षा कार्यालयहरू मार्फत यी प्रारम्भिक बाल विकास केन्द्रहरू कहाँ छन्, कहाँ छैनन्, कहाँ पहुँच पुगेको छ, कहाँ पुगेको छैन भन्ने कुराको जानकारी हामीलाई प्राप्त हुन्छ। त ती जिल्ला शिक्षा कार्यालयले पनि कसलाई परिचालन गर्छ भन्दा स्रोत केन्द्रलाई परिचालन गर्छ। 1053 स्रोत केन्द्रहरू छन्। ती स्रोत केन्द्रहरू गाउँ गाउँसम्म फिँजिएका छन्। त्यसकारण हाम्रो रिपोर्टिङको आधार के हो त भन्दा ती स्रोत केन्द्रहरूले पनि ती डाटाहरू ल्याउँछन्। त्यसको आधारमा जिल्ला शिक्षा कार्यालयले आफ्नो खालको एउटा प्लान बनाउँछ र एक किसिमको रिपोर्ट पनि लेख्छ, हामीसँग माग गर्ने कुराहरू पनि गर्छ। त्यसकारण एउटा चाहिँ के छ भन्दाखेरि 30,448 बाल विकास केन्द्रहरू यदि पुग्नुपर्ने ठाउँमा पुगेका छैन भने त्यो रिडिस्ट्रिब्युसन गर्नुपर्ने हो कि होइन, कहाँ गएर थुप्रियो कहाँनिर पुगेन। सरले भन्नुभएको त वास्तवमा एकजना बच्चा पनि हाम्रो लागि महत्त्वपूर्ण हुन्छ, भोलिको त्यो नागरिक हो नि त। अघि नै हजुरले भन्नुभएको छ उसलाई हामीले आज गरेको लगानले ऊ भोलि के बन्ने हो भन्ने कुरा निर्धारण गर्छ। त्यस कारणले निश्चित रूपमा राज्यले उसलाई पनि गम्भीरतापूर्वक महत्त्व दिएरै हेर्नुपर्छ। त्यस्ता खालका ठाउँहरू कहाँ छन्, के छन्? हामीले के भन्ने गरेका छौँ भन्दाखेरि कमसेकम त्यस्ता खालका ठाउँहरू छन् भनेदेखि ती ठाउँमा माग गर्नुहोस्। म त कहाँनिर आशावादी छु भन्दाखेरि यो अहिलेको संशोधन पछाडि चाहिँ हाम्रो कमसेकम त एक वर्षको बाल शिक्षामा बाल कक्षामा भर्ना हुनको लागि पनि बच्चाहरू धेरै खोजी हुनेछन् र त्यो ल्याउने क्रममा चाहिँ हाम्रो तर्फबाट धेरै प्रयत्न हुनेछ र भोलिको जुन हामी विद्यार्थी भर्ना तथा विद्यालय स्वागत कार्यक्रमको जुन अभियान चलाउँछौँ नि, त्यो अभियानमा यो पनि जोडिएर आउँछ।
हामीले चाहिँ विद्यालय क्षेत्र विकास योजनामा पनि प्रारम्भिक बाल विकास केन्द्रको अवधारणाहरू जोडेका छौँ। सन् 2022 सम्मको हाम्रो जुन लक्ष्य छ त्यो पुरा गर्नको निम्ति र दिगो विकासको अवधारणा प्राप्त गर्नु, त्यो लक्ष्य प्राप्त गर्नको निम्ति चाहिँ अब प्रारम्भिक बाल विकास केन्द्रहरूलाई कसरी सुदृढ गराउनुपर्छ यहाँको दृष्टिकोण?
यसको लागि सबभन्दा पहिला त हाम्रो वातावरण पनि तयार गर्नु पर्यो। प्रारम्भिक बाल विकास केन्द्रहरू सञ्चालन भएका ठाउँहरूमा, चाहे त्यो विद्यालय होस्, चाहे त्यो समुदाय होस्, चाहे त्योभन्दा अझ बाहिर अझ कुरा उठेन गुरुकुल, गुम्बा, मद्रासाका ठाउँहरू पनि छन्, धार्मिक पाठहरू पनि छन्, सबै ठाउँमा अलिकति वातावरण चाहिँ सुधार गर्नु पर्यो। त्यो वातावरण भनेको आन्तरिक र बाह्य दुइटै हुन्छ। दोस्रो काम भनेको चाहिँ के गर्नुपर्छ भने हरेक किसिमको त्यो प्राविधिक र आर्थिक सहयोगको चाहिँ व्यवस्था गरिदिनु पर्यो कि त्यहाँ हामी कहाँ अलिअलि अब तपाईँले उहाँले भन्नुभएको छ ग्रान्टहरू चाहिँ दिएकै छ, तर त्यो अपुग छ। त्यसलाई चाहिँ अलिकति जम्मा गर्ने, त्यहाँको सबैसँग चाहिँ मिलेर गर्नुपर्छ भने त्यो पनि गर्ने। स्थानीय निकायलाई भनिदियो भयो नि त, स्थानीय गभर्मेन्टलाई चाहिँ अब चाहिँ नीति बनाउँदाखेरि नियमावली बनाउँदा भनिदियो भने तिमीहरूको चाहिँ यति प्रतिशत चाहिँ बाल विकासलाई छुट्याएर लिएर जाऊ। अर्को भनेको चाहिँ यो असाध्यै अभाव भएको कुरा चाहिँ अनुगमनको बाटो हो।
अब आउने शिक्षा नियमावलीमा यी कुराहरू सम्बोधन हुन्छन् कि हुँदैनन्, यहाँको प्रतिबद्धता के हुन्छ?
अब यहाँले भन्नुभएका धेरै कुराहरू शिक्षा नियमावलीमा आउँछन् भन्ने मलाई विश्वास छ र अब अघि बाबुराम सरले उठाउनु भएका केही गम्भीर उहाँले चिन्ता गर्नुभएका केही विषयहरू छन्। अब ती विषयहरूलाई समाधान गर्न पनि वास्तवमा हामीले धेरै गर्ने कुराहरू पनि धेरै बाँकी छन्, गरिएका कुरा पर्याप्त छन् भनेर मैले बोलिरहेको छैन। तर यति हुँदाहुँदै पनि जस्तो अहिले गैर सरकारी संस्थाहरूले पनि यसमा काम गरिरहेछन्, तिनलाई परिचालन गरिरहेछ, कसैले इँटा भट्टामा गएर इँटा भट्टाका मजदुरको बच्चाहरू खोजेर पनि काम गरिरहेछन् क्या। त्यो मतलब प्रयत्न चाहिँ भएको छ मात्रै भन्न खोजेको मैले, भइरहेछ। र हाम्रा संयन्त्रलाई पनि अब कसरी प्रभावकारी बनाउने, अहिले बाबुराम सरले भन्नुभएको छ कमजोर छ, अनुगमन कमजोर भयो, पुगेन भन्नुभएको छ। अब यो पुग्यो पर्याप्त भयो म भन्दै भन्दिनँ, गर्ने काम धेरै बाँकी छ।
यो अभिभावक शिक्षा र जीविकोपार्जनको कुरालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
अब यो दुईटा कुरा, अभिभावक शिक्षा त हामी हाम्रो विङ्सबाट लान सक्छौँ, तर त्यसलाई अलिक लार्ज स्केलमा लान चाहिँ बाँकी छ। फेरि अब जीविकोपार्जनको कुरा चाहिँ के छ भन्दा यो फेरि कस्तो भने हाम्रो कार्यक्षेत्रले त्यो जीविकोपार्जनको चाहिँ काम गराउने त्यस्तो हैसियत खासै राख्दैन। किन भन्दा शिक्षा मन्त्रालय यो त अन्तर मन्त्रालयको चाहिँ समन्वयको कुरा आउँछ। किन भन्दा कोही कुरा अर्थ मन्त्रालयसँग जोडिएला, कोही कुरा उद्योग वाणिज्य मन्त्रालयसँग जोडिएला, कोही कुरा अर्को चाहिँ महिला बालबालिकासँग जोडिएला, होइन। त्यसैले अब यसलाई चाहिँ एउटा समन्वय गरेर अन्तर मन्त्रालय समन्वय गर्ने एउटा निकाय बनेपछि बनेर अब अहिले जस्तो यो गरिबीको चाहिँ जुन एउटा पहिचान गर्ने काम भइरहेछ नि, यसले अवश्य पनि केही न केही कार्यक्रम ल्याउँछ। त्यो कार्यक्रम ल्याएपछि सायद हाम्रो कार्यक्रम पनि त्यसैसँग टाइअप गरेर लानुपर्छ होला भन्ने मलाई लाग्छ। अब नियमावलीले कुन खालको व्यवस्था गर्छ, किन नियमावली त आउँदैछ, नियमावलीले त्यो कुरा बोल्छ होला। त्यो बोल्दाखेरिको अवस्थामा केही न केही एउटा कोअर्डिनेसनको एउटा एउटा निकाय अवश्य बन्छ र त्यसबाट चाहिँ अनि कोअर्डिनेसन गरेर जाने कुराहरू हुन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँहरू दुवैजनाको यो समय र विचारको लागि म धन्यवाद दिन्छु।
धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले प्रारम्भिक बाल विकास केन्द्रहरूको अवस्था, सरकारले तय गरेको नीतिगत व्यवस्था अनि बाल मनोविज्ञान र यो सँगसँगै सहजकर्ताहरूको सेवा सुविधाका विषयमा केन्द्रित रहेर बहस गर्यौं। निश्चय पनि खुला, स्वतन्त्र र निर्भीक रूपमा अनि विभेदरहित वातावरणमा हुर्कन पाउनु बालबालिकाको नैसर्गिक अधिकार हो। आजका कलिला मस्तिष्कहरूमा जबरजस्ती पढाउने भन्दा पनि उनीहरूलाई खुला रूपमा स्वतन्त्र र सृजनशील हुने वातावरण तय गरिनुपर्छ। राज्यले सञ्चालन गरेका बाल विकास केन्द्रहरूमा हरेक बाल बालिकाको पहुँच स्थापित हुनुपर्छ अनि बाल मनोविज्ञान बुझेर त्यसै अनुरूपको वातावरण र व्यवहार गर्नुपर्ने सहजकर्ताहरूको सेवा र सुविधाबारे पनि सरकारले मनन गर्न जरुरी छ। आज बाल बालिकाहरूमा गरिएको लगानीले भोलिको हाम्रो शिक्षाको गुणस्तर र जनशक्ति तय गर्नेछ। हस्त, आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि सार्वजनिक शिक्षा बारेको अर्को बहस लिएर उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।